Who the hell are you? तिमीहरू को हो भिजा रिजेक्ट गर्ने? तिमीलाई यसरी नै भिजा रिजेक्ट गर्नु छ भने किन T20 host गरिरहेछौ? छोडिदेऊ होस्टको पोजिसन, छोडिदेऊ, कुनै अरू कन्ट्रीलाई देऊ। तिमीहरू कसरी एउटा एथलिट्सको भिजा रिजेक्ट गर्न सक्छौ? आफ्नो होस्टको पोजिसनको दुरुपयोग नगर। फर्स्ट टाइम तिमीहरू होस्ट पाएको छौ T20 world कपको। सन्दीप लामिछाने नेपालको राष्ट्रिय खेलाडी हो र एउटा नेसनल खेलाडीको तिमीहरू भिजा किन रिजेक्ट गरेको छौ? एउटा प्रोपर रिजन चाहियो। सन्दीप लामिछाने त्यहाँ काम गर्नको लागि गइरहेको छैन, त्यहाँ घुम्नको लागि गइरहेको छैन कि तिमीहरू पर्सनल रिजन बताएर तिमीहरू योबाट बच्न सक्छौ। नेपालीहरूको आक्रोशको सामना गर्नलाई तयार बस। आइसिसीले एक्सन लिनुपर्छ अमेरिकामाथि। यसरी कुनै पनि नेसनल खेलाडीको भिजा रिजेक्ट गर्नु, त्यो पनि T20 world कपमा, it's not a legal. Action लिनुपर्छ आइसिसीलाई। मानौ कुनै दिन नेपालले कुनै टुर्नामेन्ट होस्ट गरिरहेको छ, हाम्रो गतिलो सरकार आयो भने यसको बदला लिन्छ कि लिँदैन? आफै भन्नुहोस्। गतिलो सरकार आयो भने उनीहरूको पनि कुनै पनि एउटा तुरुपको एकका खेलाडीको भिजा रिजेक्ट गर्न सक्छ गतिलो सरकार आयो भने। हामी पनि त्यस्तो गर्छौँ। कुनै न कुनै दिन नेपालले कुनै न कुनै ठुलो टुर्नामेन्ट अवश्य नै होस्ट गर्नेछ एक दिन, यो लेखेर राख्नुहोस्। त्यो दिन हामी पनि भिजा रिजेक्ट गर्नेछौँ यदि सन्दीपलाई भिजा मिलेन भने। क्यानले प्रोपर आइसिसीको अनुमति लिएर नै सन्दीप लामिछानेको नाम हालेको T20 world कपको स्क्वाडमा। आइसिसीलाई कुनै समस्या छैन भने तिमीहरू को हो? होस्टिङ हुँदैमा तिमीहरू बस होइन। यसरी नै बक्लोली गर्छौ भने फेरि कहिले पनि तिमीहरू क्रिकेटिङको होस्टिङ पाउँदैनौ। तिमीहरू इन्डियाको ए टिमलाई आफ्नो नाम दिएर, अमेरिकाको नाम दिएर खेलाइरहेको छौ। भोलिको दिनमा कुनै टिम यस्तो भनिदियो भने हामी अमेरिकाको टिमबाट खेल्न आएको छौँ, इन्डियाको ए टिमबाट खेल्न आएको छैन भने के हुन्छ तिमीहरूको हालत? तिमीहरू आफ्नो स्वार्थको लागि इन्डियन्सहरूलाई सिटिजनसिप दिएर आफ्नो टिम अमेरिकाको नामबाट टिम बनाएर खेल्न पाउँछौ, तर हाम्रो राष्ट्र खेलाडी T20 world कपको लागि अमेरिकाबाट भिजा पाउँदैन। आइसिसीले कुनै पनि किसिमको अवरुद्ध गरेको छैन सन्दीप लामिछानेलाई, तर तिमीहरूको पर्सनल यो T20 world cup भइरहेको छैन, यो वर्ल्ड कप हो, वर्ल्ड कप विश्व कप हो र एउटा राष्ट्र खेलाडीलाई तिमीहरू आफ्नो पर्सनल रिजन बताएर यस्तो मिल्दैन के। हामीलाई प्रोपर रिजन चाहियो र यस्तो पनि बक्लोली भन्न मिल्दैन कि केस चलिरहेको छ। हाइकोर्टले सन्दीपलाई क्लिन चिट दिइसकेको छ, आइसिसीको अनुमति पनि छ र क्यानबाट पनि अनुमति छ। हामीलाई प्रोपर रिजन चाहियो।